झण्डै 2/3 सिट जितेर सरकार गठनको मार्गमा अघि बढेपछि सबैको ध्यान बालेन शाह नेतृत्वको सम्भावित क्याबिनेटतर्फ केन्द्रित छ।
46 सालपछिका सबै काण्डको छानबिन हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ।
तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुस् है।
हामी सबैजना मिलेर यो देशमा समृद्धि ल्याउनु पर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ।
पार्टीभित्र र बाहिर अर्थ मन्त्रालयदेखि गृह मन्त्रालयसम्म, युवा र विज्ञको सहभागितासम्म सबै विषयमा गहिरो छलफल चलि नै रहेको छ। निकट स्रोतका अनुसार भावी प्रधानमन्त्री बालेन्द्र शाह केवल मन्त्री छनौट र मन्त्रालय पुनर्संरचनामा मात्र नभई डेलिभरी दिन सक्ने कार्यदक्ष टिम निर्माणमा केन्द्रित छन्। बालेनको व्यक्तिगत चाहना प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्ने नै थियो। यसमा उनको आकांक्षा संसद बाहिरका स्वतन्त्र विशेषज्ञहरू समावेश गरेर परिणाममुखी मन्त्री परिषद बनाउने रहेको थियो। तर संविधान अनुसार सरकार गठनका लागि संसद भित्रैबाट मात्र मन्त्री नियुक्त गर्न सकिन्छ। गैर सांसद मन्त्री बन्दा 6 महिनाभन्दा बढी पदमा रहन सक्दैनन्। त्यसैले संसद बाहिरका विशेषज्ञलाई तत्काल मन्त्री बनाउने विकल्प व्यवहारिक छैन र देखिएन। बालेन रवि समन्वयमा गरिएको छलफलले संसदीय दलभित्रका सांसदहरूको विशेषज्ञता र कार्यक्षमता अनुसार जिम्मेवारी वितरण गर्ने सङ्केत दिएका छन्। पार्टी सभापति रवि लामिछानेसँगको छलफलमा बालेनले प्रष्ट रूपमा भनेका छन्, तपाईँ पार्टी चलाउनुहोस्, संसदमा सभामुख, प्रमुख सचेतक र सङ्गठनात्मक जिम्मेवारी तय गर्नुहोस्। यो हामीलाई स्रोतले बताउँछ। तर जनताले अपेक्षा गरेको सरकारको क्याबिनेट बनाउन मलाई स्वतन्त्र छाडिदिनुहोस्। हामीले डेलिभरी दिन सक्ने टिम तयार गर्नुपर्छ।
तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुस् है। तपाईहरुले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईहरुको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु।
अर्थ मन्त्रालयका लागि डाक्टर स्वर्णिम वाग्ले र सुशान्त वैदिक चर्चामा छन्। डाक्टर वाग्लेले पार्टीका उपसभापति समेत रहेका र बजेट व्यवस्थापनमा लामो अनुभव राख्ने नेतालाई अर्थमन्त्री बनाउने सम्भावना छ। Sushant Vaidik London School of Economics र नर्वेबाट स्नातकोत्तर गरेका व्यक्ति हुन्। उनी बालेनको दृष्टिमा टेक्नोक्राटिक क्षमता राख्छन्। गृह मन्त्रालयमा डीपी अर्याल र सुनिल लम्साल चर्चामा रहेका छन्। अर्यालले पहिले श्रम मन्त्रालय सम्हालिसकेका छन्। लम्साल काठमाडौँ महानगरमा बालेनसँग नजिक रहेर काम गरेका व्यक्ति हुन्। 35 वर्षीय युवा इन्जिनियर पनि हुन् उनी।
हामी सबैजना मिलेर यो देशमा समृद्धि ल्याउनु पर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ, जनतालाई डेलिभरी र डेभलपमेन्टको महसुस गराउनु पर्नेछ र जनतालाई, नागरिकलाई मेरा लागि सरकार छ भनेर त्यो फिल गराउनु पर्ने जिम्मेवारी रासोपामा आउँदै गरेको छ। यसको लागि साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
परराष्ट्र मन्त्रालयका लागि शिशिर खनाल चर्चामा छन्। सूचना तथा सञ्चार र सरकारको प्रवक्ता समेत जिम्मेवारी काठमाडौँबाट जितेका सस्मित पोखरेललाई दिने तयारी छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयमा डाक्टर लेखजङ थापा र डाक्टर तोसीमा कार्कीको चर्चा छ। महिला, बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालयमा इन्दिरा राणा मगरको चर्चा भइरहे पनि उनलाई सभामुख बनाउने वा मन्त्री बनाउने टुङ्गो लागेको छैन। कानुन मन्त्रालयमा सोभिता गौतमलाई लैजाने चर्चा छ। युवा तथा खेलकुद मन्त्रालयमा जेनजी आन्दोलनको नेतृत्व गरेका सुदन गुरुङलाई लैजाने चर्चा छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पहिला युवा तथा खेलकुद मन्त्री बनिसकेका विराज भक्त श्रेष्ठलाई लैजाने सम्भावना प्रबल छ। काठमाडौँ महानगरपालिकामा बालेनसँग काम गरेका सांसदलाई प्राथमिकता दिइने चर्चा सुनिन्छ र यो सत्य पनि रहेका केही आधारहरू भेटिन्छन्। मेयर रहँदा बालेनका IT सल्लाहकार सुदीप ढकाल समानुपातिक सूचीबाट सांसद बन्ने पक्का पक्की जस्तै छ। मधेस क्षेत्रबाट अमरेश सिंह, मनिष झा, पुरुषोत्तम यादव र बब्लु गुप्ताको नाम पनि चर्चामा रहेको छ। यस मध्येबाट कोही न कोही मन्त्री बन्नेछन्। पार्टी बदलेर आएका सांसद कम्तीमा 24 जना अहिले सदनमा रहनेछन्। महिला प्रतिनिधित्व सुनिश्चित गर्न रासोपाले समानुपातिकबाट 48 जना महिला सांसद ल्याउने प्रावधान बनाएको छ। प्रत्यक्षतर्फ 14 जना महिला सांसद विजयी भएका छन्, जसमा 13 जना रासोपा मातहतका रहेका छन्। बालेनको डेलिभरी टिममा गैर सांसद विज्ञको विकल्प पनि छलफलमा आएको थियो भन्ने चर्चा छ र स्रोतहरूले त्यही बताउँछन्। कुलमान घिसिङको नाम ऊर्जा मन्त्रालयका लागि चर्चामा ल्याइएको थियो, तर संवैधानिक कारणले तत्काल सम्भव देखिन्न। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई पनि सम्भावित प्रस्तावित मन्त्रीको रूपमा चर्चा गरिएको थियो। अन्ततः बालेनको क्याबिनेट निर्माणमा विज्ञता, युवा ऊर्जा, राजनीतिक विविधता, पेसागत क्षमता, क्षेत्रीय सन्तुलन र महिला प्रतिनिधित्व प्रमुख प्राथमिकताको रूपमा रहेको देखिन्छ। पार्टीभित्र र बाहिरका छलफल र सम्भावित टकरावका बावजुद निर्णय अन्तिम रूपमा प्रधानमन्त्रीको निर्णयमा नै निर्भर हुनेछ। शपथ नलिएसम्म को मन्त्री बन्ने र कुन मन्त्रालय सम्हाल्ने निश्चित भने छैन र रहने छैन। यो क्याबिनेट सरकार सञ्चालन मार्फत जनताको आकांक्षालाई सम्बोधन गर्नुपर्नेछ। तर नयाँ राजनीतिक शैली, युवा प्रतिनिधित्व, विशेषज्ञता र सामाजिक क्षेत्रीय विविधतालाई समेट्ने तयारीमा बालेन र रवि देखिन्छन्। बालेनको नेतृत्वमा यो टिम नेपालका लागि नयाँ युगको प्रारम्भ हुन सक्ने आशा गरिएको छ। रासोपाले नयाँ संसदमा झन्डै 2/3 बहुमत हासिल गरेपछि देशभर राजनीतिक दृष्टिकोणमा नयाँ अध्याय सुरु भएको छ। प्रत्यक्षतर्फ 125 जना सांसद निर्वाचित भएका छन्, जसमा 42 जना सांसदहरू अन्य पार्टीबाट रासोपामा प्रवेश गरेका छन्। यसले नयाँ संसदमा बहुमत मात्र होइन, दल परिवर्तनको प्रभाव र राजनीतिक लचकता पनि प्रष्ट देखाउँछ। महिला प्रतिनिधित्वको दृष्टिकोणले नयाँ संसद समावेश र सन्तुलित देखिन्छ। प्रत्यक्ष निर्वाचनतर्फ 14 जना महिला सांसदमध्ये 13 जना रासोपाबाटै हुन्। यस्तै समानुपातिक प्रणालीमा रासोपाले कम्तीमा 48 जना महिला सांसद ल्याउने प्रावधान बनाएको छ। यसले लिङ्ग सन्तुलन र महिला सहभागिता सुनिश्चित गर्ने महत्त्वपूर्ण भूमिका खेलेको छ। सांसदहरूको पृष्ठभूमि विविधताले भरिएको छ। रासोपा सांसदहरूमा युवा नेता, सामाजिक अभियन्ता, कानुन, स्वास्थ्य, शिक्षा, इन्जिनियरिङ, व्यवसाय र पूर्व सरकारी कर्मचारीहरू समावेश छन्। पार्टीको आधिकारिक जानकारी अनुसार नयाँ संसदमा पहिलो पटक सांसद बनेका सदस्यहरू 60% भन्दा बढी छन्। यसले संसदमा युवा ऊर्जा र नवीन दृष्टिकोण अवश्य ल्याउनेछ, जबकि अनुभवी सांसदहरूले स्थायित्व र नीति कार्यान्वयनमा सहयोग गर्नेछन्। उमेर समूहको विश्लेषणले देखाउँछ कि अधिकांश सांसद 30 देखि 45 वर्ष उमेर समूहका छन्। यसले संसदमा युवा नेतृत्व र नवीन विचारको प्रवाह सुनिश्चित गर्नेछ, अर्थात् नयाँपन आउने सदनमा पक्कै देखिनेछ। त्यस्तै 45 वर्ष माथिका अनुभवयुक्त नेताले नीति, प्रशासन र कूटनीतिमा स्थायित्व प्रदान गर्नेछन्। क्षेत्रीय प्रतिनिधित्व र पेसागत सन्तुलन पनि महत्त्वपूर्ण देखिनेछ। काठमाडौँ, लुम्बिनी, मधेस, कर्णाली र पहाडी क्षेत्रबाट निर्वाचित सांसदहरू विभिन्न पेसा र सामाजिक पृष्ठबाट आएको देखिन्छ। स्वास्थ्य, कानुन, शिक्षा, इन्जिनियरिङ, पत्रकारिता, सामाजिक कार्य, कृषि र व्यवसाय जस्ता क्षेत्रका विशेषज्ञहरू संसदमा नीति निर्माणमा सक्रिय योगदान गर्नेछन्। समानुपातिक र प्रत्यक्ष निर्वाचनको तालमेलले समावेशी निर्णय प्रक्रिया, क्षेत्रीय विविधता र महिला सहभागिता सुनिश्चित गर्नेछ। नेपाली राजनीतिमा लामो समयदेखि 2-3 पुराना दलको वर्चस्व चलिरहेको थियो, तर प्रतिनिधि सभाको निर्वाचनको पछिल्लो परिणामले त्यो राजनीतिक समीकरण नै उलटपुलट गरिदियो। दुईवटा मात्र निर्वाचन अनुभव गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा यसपटक प्रत्यक्षतर्फ 165 मध्ये 125 निर्वाचन क्षेत्र जित्दै नेपाली राजनीतिमा अभूतपूर्व उछालका साथ उदाएको छ। यो परिणाम केवल निर्वाचन जितेको आँकडा मात्र होइन, यो नेपाली मतदाताको मनोविज्ञानमा आएको ठूलो परिवर्तनको सङ्केत पनि हो। बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर बनेपछि राष्ट्रिय चर्चामा आएका हुन्। रासोपा प्रवेश गर्दा उनी यसपटक झापा 5बाट भारी मतका साथ विजयी भएका हुन्। उनले 68,348 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी एमाले अध्यक्ष केपी शर्मा ओलीले 18,734 मत मात्रै ल्याएका थिए। झन्डै 50,000 मतान्तरले जितेका शाह अब देशको प्रधानमन्त्री बन्ने सम्भावना सहित संसदमा प्रवेश गर्दैछन्। 35 वर्षको उमेरमै राष्ट्रिय राजनीतिमा यति ठूलो जनमत प्राप्त गर्नु आफैमा ऐतिहासिक सफलता हो। रासोपाबाट निर्वाचित सांसदहरूको ठूलो हिस्सा सामाजिक अभियान, नागरिक आन्दोलन र पेसागत क्षेत्रमा स्थापित व्यक्तिहरू हुन्। झापा 2बाट विजयी भएकी इन्दिरा राणा मगर कारागारमा रहेका कैदीहरूका सन्तानलाई शिक्षा र संरक्षण उपलब्ध गराउने अभियानका कारण चिनिन्छन्। उनी यसअघि उपसभामुख समेत बनिसकेकी थिइन्। यस्तै काठमाडौँ 1बाट विजयी रन्जु दर्शना विवेकशील साझा पार्टी हुँदै रासोपामा आएकी युवा नेत्री हुन्। काठमाडौँ 5बाट निर्वाचित सस्मित पोखरेल शिक्षा क्षेत्रमा काम गरेका व्यक्ति हुन् भने शिशिर खनाल सामाजिक अभियन्ता हुँदै राजनीतिमा आएका व्यक्ति हुन्। उनले शिक्षा सुधारमा जोड दिएका थिए। काठमाडौँका अधिकांश निर्वाचन क्षेत्रमा रासोपा उम्मेद्वारले विजय हासिल गरे, अर्थात् क्लिन स्वीप नै गरे। रासोपाका सभापति रवि लामिछाने चितवन 2बाट तेस्रो पटक विजयी भए। 54,000 भन्दा बढी मत ल्याएका उनले आफ्नो प्रभाव कायम राखे। चितवनका अन्य क्षेत्रमा पनि रासोपाले प्रभावशाली जित निकालेको छ। चितवन 1बाट हरि ढकाल र चितवन 3बाट सविता गौतम निर्वाचित भए। नयाँ अनुहारहरूले स्थापित नेताहरूलाई पराजित गरेका छन्। रूपन्देही 2बाट अधिवक्ता सुलभ खरेलले एमालेका प्रभावशाली नेता विष्णु पौडेललाई पराजित गरे। धनुषा 3बाट मनिष झाले कङ्ग्रेस नेता विमलेन्द्र निधिलाई हराइदिए। सप्तरी 3बाट अमरकान्त चौधरीले जसपाका उपेन्द्र यादवलाई पराजित गरे। गोर्खा 2बाट रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटी विजयी भएका छन्। यस्तै धेरै क्षेत्रमा पुराना दलका शीर्ष नेताहरू पराजित भए। पहिले परम्परागत दलहरूको बलियो पक्कड मानिने मधेस क्षेत्रमा पनि रासोपाले उल्लेख्य सफलता प्राप्त गर्यो। धनुषा, महोत्तरी, सिराहा, सप्तरी, सर्लाही र रौतहटका धेरै क्षेत्रमा रासोपाका उम्मेद्वारहरू विजयी भएका छन्। प्रत्यक्षतर्फ 132 मध्ये 130मा त उनीहरू विजयी नै भए। रासोपाको संसदमा सबैभन्दा ठूलो पहिचान भनेको युवा नेतृत्व देखिएको छ, जसमा केही उदाहरण हेर्न सकिन्छ। प्रशान्त उप्रेती 25 वर्ष मुनिका, मनिष खनाल 26 वर्षका, केपी खनाल 26 वर्षका, बब्लु गुप्ता 28 वर्षका, निशा डाँगी 29 वर्षकी। यीमध्ये धेरै पहिलो पटक संसदमा प्रवेश गरेका हुन्। रन्जु दर्शना, इन्दिरा राणा मगर, तोसीमा कार्की, सोभिता गौतम, निशा डाँगी, आशिका तामाङ, पुष्पा कुमारी चौधरी, बिना गुरुङ, गौरी कुमारी, कोमल गेवाली, आशा झा र रुबिना आचार्य जस्ता महिला नेतृत्वहरू संसदमा पुगेका छन्। महिलाको यो उपस्थिति पनि रासोपाको नयाँ राजनीतिक चरित्रको सङ्केत मान्न सकिन्छ। रासोपाबाट निर्वाचित सांसदहरूको पृष्ठभूमि निकै विविध छ, फैलिएको छ। कसैको पृष्ठभूमि पत्रकारिता छ भने कसैको चिकित्सा, कसैको कानुन, कसैको व्यापार र कसैको सामाजिक अभियान। जस्तै डाक्टर लेखजङ थापा न्युरोलोजिस्ट हुन्, स्वर्णिम वाग्ले अर्थविद, सागर ढकाल राजनीतिक अभियन्ता पनि हुन् र उनी प्रतिष्ठित विश्वविद्यालयमा पढेका इन्जिनियर हुन्। खगेन्द्र सुनार दलित अधिकारकर्मी, आशिष गजुरेल यातायात व्यवस्थापक र इन्जिनियर, यसले संसदमा नयाँ प्रकारको प्रतिनिधित्व ल्याउने अपेक्षा गर्न सकिन्छ। प्रत्यक्षतर्फ 125 सिट जितेको रासोपाको परिणामले नेपाली राजनीतिमा ठूलो परिवर्तनको संकेत दिएको छ। यो केवल एउटा दलको जित मात्र होइन, यो मतदाताले पुराना राजनीतिक संरचना र नेतृत्वप्रति देखाएको असन्तोषको पनि प्रतिबिम्ब हो। अब सबैको ध्यान नयाँ संसद र सम्भावित रासोपा नेतृत्वको सरकारतर्फ केन्द्रित भएको देखिन्छ। युवाको ठूलो अपेक्षा छ। परिवर्तनको दबाव र प्रशासनिक चुनौतीबीच रासोपाले आगामी दिनमा कस्तो शासन शैली प्रस्तुत गर्छ, त्यसैले नेपालको राजनीतिक दिशालाई लामो समयसम्म प्रभाव पार्ने पक्का हो।